दुलो चाहिँ यहाँबाट रहेछ निस्किने। सो भ्यू टावर त्यहाँ माथि भइहाल्यो, त्यो माथिको चाहिँ होइन है, फेरि यतापट्टि सानो होला। सो गाइस, अब चाहिँ हामी सारङकोट बिहान सनराइज हेर्ने जाने भनेको, बट ढिलो उठिहाल्यो होइन, अनि त्यही भएर अब चाहिँ सारङकोट जानु लाग्यो। अहिले करेन्टली चाहिँ 7:06 भएछ, 7 बजेछ बिहानको। अब हामी चाहिँ अहिले अब चेकआउट गर्दैछौँ यहाँबाट। चेकआउट गरेर चाहिँ अब बेड बिस्तारै मिलाएन जस्तै हो। अब चेकआउट गरेर चाहिँ यहाँबाट अब निस्किन्छौँ। अब हामी यहाँबाट चाहिँ अब सारङकोटतिर लाग्छौँ, त्यहाँबाट गुफाहरू गइन्छ अनि लास्टमा आएर फेवातालतिर आइन्छ होइन। अब म त्यसको सबै भिडियोहरू हाल्छु है त। ओके, अब see you there on road.
A few moments later.
So हामी चाहिँ अब होटलबाट निस्क्यौँ होइन फाइनली, अनि हामी चाहिँ अब यहाँबाट सारङकोट जान लाग्यौँ, सारङकोट माथि भ्यू टावरसम्म। अनि अब हामीलाई चाहिँ बाटो थाहा थिएन, गुगल म्यापमा हेरेको 2.8 किलोमिटर, 2.8 मात्रै किलोमिटर मात्रै देखाएको छ होइन। सो अब हामी यहाँबाट जिरो भन्ने ठाउँमा जान्छ, जिरो भन्ने, त्यहाँबाट चाहिँ सिधै गएर अब एउटा मन्दिर आउँछ अरे, मन्दिरबाट लेफ्ट लिनुहोस् भन्दै हुन्थ्यो। सो हामी चाहिँ अब त्यही गर्नु लाग्यो। अब यो चाहिँ जिरो भन्ने ठाउँ रहेछ होइन। सो अब यहाँबाट चाहिँ अब हाम्रो त्यो एउटा मन्दिर आउँछ अरे, राइट साइडमा देखिन्छ त्यो मन्दिर, ठुलो मन्दिर छ होइन। त्यो मन्दिरको लेफ्ट साइडबाट जाने भन्दै हुन्थ्यो, त्यहाँ गएर मान्छेलाई सोध्नु पर्ला। So let's go friends, and that sunrise, beautiful sunrise मजाले देख्न सक्नुहुन्छ। Let's go!
One eternity later.
बल्ल चाहिँ ओभरटेक गर्न पाइयो है। यो रोडमा चाहिँ एकदमै गाह्रो क्या ओभरटेक गर्न, सानो रोड छ। सो ओभरटेक गर्नु चाहिँ अलिक गाह्रै हुन्छ है यो रोडमा चाहिँ। अब कता हो यहाँबाट? माथि। फेरि ओभरटेक गर्न पाइयो। धन्यवाद दाइहरू। And view, view. सारङकोटमा आउनुको मजा छुट्टै छ क्या, भ्यू हेर्न पाइन्छ। प्याराग्लाइडिङ चाहिँ गर्ने अब लाइक बजेट छैन। So paragliding next time guys. So यहाँ चाहिँ भ्यू देखाइन्छु होइन, सायद अलि क्लियर नआउँछ कि। So this is the view.
अलिक देख्ने यहाँबाट।
Sunrise चाहिँ एकदम राम्रो देखिरहेको छ है। अनि बाटो चाहिँ हेर्नु क्या यस्तो मजाको मिलेको क्या होइन। अब अहिले अझै मजाले देखिन्छ जब यो सनराइज आउँछ होइन, सायद त्यहाँको फग पनि हट्ला होइन, त्यसो चाहिँ अलि मजाले देखिन्छ। ओके, माथि गएर हेरौँ अब चाहिँ है। यहाँको भ्यू पनि हेरिदिउँ न, यहाँ खासै नदेखिने रहेछ, माथि नै जाउँ। ओके, यो त भ्यू I hope मजाले देख्न सक्नुहुन्छ होला सायद होइन। अब त्यो पुरै फगले कभर गरेको छ है still।
I like the view.
ओके,
बेस्ट भ्यू भन्छ।
बिहान बिहान यो साउन्डहरू सुन्दा रमाइलो लाग्ने क्या, अब त्यो चराहरूले कराएको यता हुन्छ नि, अनि यस्तो भ्यू देख्दा त अब
मान्छे बोलेको चाहिँ मन पर्दैन।
ओके, अब हामी चाहिँ माथि भ्यू टावरमा भेटौँ। So bye. यहाँ बाइक राख्यो, अब यहाँबाट चाहिँ हिँडेर जाने रे होइन। यो चाहिँ भ्यू टावरको लागि रे लामै भर्याङ हिँड्नुपर्छ जस्तो लाग्छ, लामो हो कि छोटो भ्यू भर्याङ हो थाहा छैन, र
ए मान्छे
हिँड्नु चाहिँ पर्छ। त्यो अर्को ट्राइपोड ल्याउनु पर्ने रहेछ, ट्राइपोड चाहिँ ल्याएन छु क्या मैले। सो यहाँबाट चाहिँ
mask
mask is very important, mask लगाएर हिँड्न सकिन्न, त्यही भने थाकिन्छ होइन। माथि नै पुग्नु पर्ने रहेछ, सो माथि नै भिडियो बनाउँदा है। सो उकालो चढेपछि यहाँ चाहिँ अब पैसाको लागि रहेछ होइन। यो मन्दिर पहिला पनि बनिरहेको थियो, यो मन्दिरको लागि चाहिँ पैसा उठाएर रहेछ अरे सोधेको हामीले। अनि यहाँ हर्स राइडिङ गर्ने भए चाहिँ यतातिर छ। सो भ्यू टावर त्यहाँ माथि भइहाल्यो, त्यो माथिको चाहिँ होइन है, फेरि यतापट्टि सानो होला, त्यो कन्स्ट्रक्सनमै छ होइन। सो अनि यो चाहिँ भ्यू भइहाल्यो अलि, यो चाहिँ भ्यू भइहाल्यो होइन। ओभरै थाकिसक्यो भरे चढ्दा चढ्दा थका लाग्यो। ओके, माथि गएर हेरौँ ल। सो यो चाहिँ भ्यू टावर है, यहाँबाट चाहिँ अब लाइक पोखरा चाहिँ बवाल देखिन्छ। So you can see the view. सबै अहिले फगले चाहिँ कभर गरेको छ है। अब यहाँबाट चाहिँ फेवा लेक चाहिँ देखिन्छ I guess. Okay, so अहिले चाहिँ अब यहाँबाट हामी कहाँ अरे गुम्बा, ए सरी गुम्बा अरे, यहाँबाट गुफातिर लागिन्छ। अब सी you there guys, बाटोमा भेटौँला। यो चाहिँ भ्यू टावर यतिसम्म। Okay bye. अब हामी चाहिँ यहाँबाट फर्किन लाग्यो है। अब यहाँबाट चाहिँ चमेरो गुफा जाने रे, त्यो चाहिँ बिन्दावासी मन्दिरभन्दा अलि पर जानुपर्छ भन्दै हुन्थ्यो, माथि हामीले सोधेको थियौँ। अब चमेरो गुफातिर लागिन्छ, त्यसपछि महेन्द्र गुफा, then हामी फाइनली बोटिङ जान्छौँ। अनि आफ्टर बोटिङ फाइनली काठमाडौँ। हामी चाहिँ अब यो महेन्द्र केभ आएको छ मैले होइन, चमेरो गुफा चाहिँ यहाँबाट माथिबाट जान्छ अरे। सो अहिले चाहिँ महेन्द्र केभ है। सो let's enter. 50 रुपियाँ रहेछ टिकटको चाहिँ। सो
फुलहरू तोडफोड गर्न पाइँदैन। हजुर, फुलहरू तोडफोड गर्न के भयो
फुल टिपेर कसलाई दिने हो र?
दिने मान्छे छैन होइन।
ए दिने मान्छे छैन। त्यो गुफाभित्र त खिच्न पाउँछ होला होइन भित्र। ल जाउँ त त्यसो ल। यहाँबाट चाहिँ फुलहरू चाहिँ तोडफोड गर्न पाइन्न रे।
Let's go guys.
यो लास्टै बाँदर जस्तो छ
गर्लफ्रेन्डलाई भन्दाखेरि टिपेर नलगिदिनु होला नि गाइस,
है, टिपेर चाहिँ नलगिदिनु होला।
पुलिस दाइले समाउनु होला र फेरि मामा घर जानु होला एकैचोटि।
मामा घर हो नि त। And this is way to गुफा केभ।
ब्याटम्यान के भइन्छ?
ब्याटम्यान उतापट्टि हो, यो महेन्द्र हो।
ए
बवाल छ है, हेर्दा डर लाग्दो।
ओए, यो गुफामा छिर्दा मलाई सबभन्दा डर लाग्ने कुरा के हो थाहा छ?
कसलाई? के अँध्यारो?
लट्टै भत्क्यो भने के हेर्ने?
मलाई पनि त्यस्तो यस्तो लाग्थ्यो।
कसम ल ल होइन छिर्यो होइन ल कुनै ल होइन
होइन हेर्दा डर चाहिँ लाग्छ है, अँध्यारो छ, कोही बाघ बसिरहेको
त्यो त यो गेट नै लत्तै छोप्यो भने कहाँ जाने अनि?
यत्रो यो ड्याममा आयो भने त तल सिधै पेलिदिन्छ त हामीलाई त, अचार हुन्छ हाम्रो अचार। सो यो चाहिँ मन्दिर के गर्छ, टिका सिका लगाउनु ल होइन ल।
टिका लगाइदिउँ न एउटा।
नमस्ते भाइहरू, कहाँदेखि आउनुभयो?
नमस्ते, हामी चाहिँ काठमाडौँबाट आएको होइन।
काठमाडौँ।
हजुर,
सिन्धुपाल्चोक।
कस्तो लाग्यो तपाईँलाई?
रमाइलो रहेछ।
60-62 वर्ष भयो विश्वभरिको मानिस देख्न पाइएको छ। यहाँ सिद्धिविनायक स्वयम्भू भन्छ।
हजुर
यो मुनि एउटा पवित्र जलकुण्ड पनि छ, थोरै टिका दिएँ है।
हजुर, हुन्छ हुन्छ
ठिक छ भाइ। मेची महाकाली नेपाली नेपाल संस्कृति एवं संस्कार धर्मको संरक्षण गर्न सकौँ। शत्रु रोग रहेछ, रोगलाई जित्न सकौँ र सङ्घर्ष कर्म जीवन हो असल कर्महरूको लागि शिक्षालाई गुणस्तर दृष्टिले लिन दिन सकौँ। मातृपितृ देशभक्ति सत्यको सङ्गत, भगवानको भक्ति। खाली आइएछ, जाने खाली होला, लाने सत्कर्म हुन्। यदि सूर्य चिन्तन गरेछौँ भने भगवान् बाहिर हुनुहुन्न होला। स्वर्ग घर हो, कुनै पनि मानिस स्वर्ग गएको हामीलाई ज्ञान छैन। पढ्ने दृष्टि कमजोर नबनिदियोस् है, शिक्षामा प्रतिस्पर्धा छ। आमा बाबाहरूलाई धेरै गाह्रो होला, दुःख हुने छोराछोरी हुनुहुन्छ होला घरको, एउटा जमिन पनि आउनुभयो।
भइरहेको
के देखिरहेन त?
राजा देशका लागि पुजिनुहुन्थ्यो भाइ हो।
देखिँदैन क्या।
हजुरहरू पढ्नुभयो भने तपाईँहरूले खन्ने हो, राम्रो बाटो खनिदिनुहोस्। तपाईँहरू जिन्दगीभरि हिँड्नु छ र हामी मनुष्य भएर जीवन पाएका छौँ, भोलि मनुष्यको चोला जीवन नपाइने हो कि? ती असल राम्रो कर्महरूले सफलता। देशलाई माया गर्नुहोस्, राष्ट्रियता बचोस्, धर्म जगाउँ र जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जन्मभूमिको हामी सबैलाई माया लाग्छ। देश हेर्ने दृष्टि भाइ बहिनीहरूको हो र सत्मार्गतिर तपाईँहरूका बाटाहरू बढुन् भाइ, स्वस्थ जीवनको कामना छ है।
ओके, उहाँको चाहिँ एकदम बोली है साह्रै नै मिठो लाग्यो मलाई चाहिँ। हरेक शब्दको अब हुन्छ नि एकदमै मिठो त्यो बोली चाहिँ। सो यो चाहिँ बाहिर निस्किने एक्जिट हो होइन, यहाँबाट चढेर निस्किनुपर्छ। गोप्रोबाट अलिकति अप्ठ्यारो छ, गोप्रोबाट चाहिँ भित्र देखिरहेको छैन होला, अँध्यारो छ।
देखिरहेको छैन होला।
Okay guys, see you later. दुलो चाहिँ यहाँबाट रहेछ निस्किने। हाई भन्थ्यो भाइ।
हाई, हजुरको भ्लग
ल हजुर, ल
नाम के हो त नि भ्लगको?
मेरो मनिष हो सर है।
ओ बुद्धिस, यहाँ भ्लगर हुनुहुन्छ एउटा।
ल बाई,
बाई बाई।
जाउँ कन्टिन्यू गरौँ त। ल ब्याट केभ रे होइन, ब्याटम्यानको औलादले बनाएको केभ अरे यो चाहिँ। सो टिकट काउन्टर यहाँ मिल्छ मिल्दैन भिडियो बनाउन, मास्क सेनिटाइजर भनेपछि भिडियो बनाउनु मिल्छ ल। स्टुडेन्ट टुरिस्ट आइडेन्टिटी कार्ड बोकेर आउनु पर्ने रहेछ। यहाँ पनि दुईजना 50 रुपियाँ होइन। गुफाभित्रको चमत्कार रे, भित्र माथि माथि चाहिँ टाँसिया हुँदो अरे हौ चमेरो चाहिँ, त्यसैले चमेरो गुफा भने अरे।
त्यो त भुइँचालो आउँदा पनि केही भएन होला है।
यता भुइँचालो त्यति आएन होला।
किन आएन मुला?
चितवनमा ए
गोर्खामा उ हावा नजिकको गोर्खाको झन् यो
यो कङ्क्रिटको गुफा होला।
हावा रहेछ अरे मान्छे।
पानी गाह्रो भए पनि यहाँ ल्याउन, म जमाइदिन्छु नि। म मेरो हातमा एउटा छ।
अब उताबाट चाहिँ सानो छ, निस्किन गाह्रो हो। दुलो चाहिँ लास्टै सानो हो क्या, अलिक सानो रहेछ।
म त छिर्छ जस्तो लाग्थ्यो त तर।
निस्किन्छ निस्क्यो
ऊ त्यो अङ्कल कस्तो मजाले निक्ल्यो नि त्यो हाम्रो अगाडि।
सही होला। सो हामी चाहिँ अब यहाँबाट बाहिर आयो होइन, अब यहाँबाट चाहिँ फेवा लेकतिर जानु पऱ्यो। यहाँबाट चाहिँ फेवा लेकतिर जानु पऱ्यो। फेवा लेकमा चाहिँ अब आज बोटिङ, then after Begnas ताल हुन्छ होला सायद, अनि सिधै काठमाडौँ। सो एभ्री वान, अहिले चाहिँ कहाँ अरे फेवा लेकको तालमा आएको छ। अगाडि खिच्छु भनेको अलिक पाएन। यहाँ हाम्रो एउटा बोट गर्ने मान्छे त, आफू चाहिँ यता ठिकै छ, मेहनत गरिरहेछ। आर्मीहरूको मेरो चाहिँ सबभन्दा ठुलो छ यहाँ। चोपाल्दै पानी के अरे पानीमा फाल्दै
मान्छे होइन जनावर जस्तो ट्रिट भइरहेको।
त्यही भने मान्छे होइन जनावर जस्तो गरिरहेछ होइन। माथि 50 फिटबाट माथि फालिदिन्छ अरे, अनि डोरीले तानेर फेरि सहर घुमाउँछ अरे यार। सो यो चाहिँ मन्दिर है, मन्दिर यो चाहिँ। अनि we are in jacket, life ज्याकेटको साथ। फेरि चाँडै फर्किनुपर्छ अरे यहाँबाट चाहिँ, भित्र चाहिँ छिर्दैन भने। सो हामी चाहिँ अब भर्खर फेवा लेकबाट बोटिङ गरेर आयो होइन। अब यहाँबाट सिधै अब हामी काठमाडौँतिर लाग्छ। इट्स कति बज्यो हेरौँ त, 1 2 1 बजेर 2 मिनट गएछ होइन, 1 बजी छ। अब यहाँबाट चाहिँ काठमाडौँतिर लागिन्छ है, यसो कफी सफी खाएर अलि ढिलै पुगिन्छ होला सायद, बिस्तारै जानु पर्ला, थकाइ लागिरहेको छ लास्टै। सो बाटोमा भेट्नुपर्छ।
अब यहाँबाटको भ्लग चाहिँ हाल्दिनँ होइन, अब एउटै बाटो त हो। सो कुनै कुनै क्लिप्सहरू भयो भने चाहिँ हाल्छु। So thank you for watching and subscribe, share, like and bye.
Wait a minute.
You have been recording. ल ल ल ल लौ न, लौ न, ओ उठ्यो त अर्को त। लौ ल लौ, त्यो भित्र सब देखिने। के गरे यस्तो यो? ओ के गरे यो? सबजना झ्याप्छ क्या।
Y'all gon' make me lose my mind up in here.
ओए भन न यार, त्यो झ्यालबाट टाउको ननिकाल्ने होला, मर्छ त अहिले। होइन जे भयो नि। ओए त्यो झ्यालबाट टाउको चाहिँ ननिकालिदिउँ न, अहिले मर्छ त मान्छे त। त्यो ओभरटेक गर्ने बेला मरिहाल्छ नि मान्छे त्यसरी। दाइ झ्यालबाट टाउको निकाल्नु नदिनु है। साइको यार।